बालिकाको मृत्यु शंकास्पद भन्दै नेवी संघको प्रदर्शन, गृहमन्त्रीको राजीनामा माग। हातमा साङ्लो बाँधेर सांकेतिक प्रदर्शनमा उत्रिए मिटर ब्याज पीडित। मिटर ब्याज पीडितहरूको आन्दोलनमा नेवी संघको साथ। महानगरभित्र कवाडी व्यवसाय चलाउन पाउनुपर्ने माग गर्दै प्रदर्शन। बालेनको दम्ब बढ्यो, संघीय सरकारले हस्तक्षेप गर्नुपर्ने भन्दै सदनमा अमरेश कुमार सिंहको आक्रोश। काठमाडौँमा महानगरपालिकाको आतंक चलिरहेको आजपाका अध्यक्ष प्रभु शाहको आरोप। वर्तमानदेखि सम्भवतः भविष्यका प्रधानमन्त्रीहरू एउटै मञ्चमा बिरलै देखिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। विकासका लागि आफू र आफ्नो पार्टी सहयोगी बन्न तत्पर रहेको चितवन पुगेर रेणु दाहाललाई अध्यक्ष केपी शर्मा ओलीको भनाई। चितवनबाट हामीले राष्ट्रिय एकताको सन्देश दिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। भरतपुरको विकासमा प्रधानमन्त्रीको भूमिकाको जति प्रशंसा गरे पनि कम हुने मेयर रेणु दाहालको भनाई। प्रचण्ड र माधव नेपाललाई अघि राखेर देउवाले भने गठबन्धन सरकार निरन्तर चलिरहन्छ। प्रचण्ड देउवा एउटै जहाजमा काठमाडौँ फर्किए। भरतपुर अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बन्न सक्ने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। नागरिकका अपेक्षा पूरा गर्न सबै एकजुट बन्नुपर्ने झलनाथ खनालको भनाई। राष्ट्रिय सभाको अध्यक्षमा गठबन्धनले सर्वसम्मत उम्मेदवारी दिने उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको भनाई। राष्ट्रिय सभा अध्यक्ष कांग्रेसलाई दिने समझदारी बनेको हो, तर परिस्थिति फेरिएको सूचना प्रविधि मन्त्री रेखा। भ्रष्टाचारमा संलग्न कसैले पनि उन्मुक्ति नपाउने कानून मन्त्री धनराज गुरुङको भनाई। बाँसबारी जग्गा विवाद सर्वोच्चले झिकायो सरकारका नाममा ल्याउने निर्णयको फाइल। टोखाको जंगलमा 20 वर्षीय युवाले गरे पेट्रोल छर्केर आत्मदाहको प्रयास। नाइट क्लबकी युवतीमाथि सामूहिक बलात्कार, ट्याक्सी चालक परे पक्राउ। त्रिदेशीय T20 श्रृङ्खलामा नेपालको पहिलो जित, नामिबियालाई 3 रनले हरायो। र यौन दुर्व्यवहारका 59वटा आरोप खेपिरहेका जापानका मेयरद्वारा राजीनामा। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 19 गते शनिबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। चितवनमा बालिकाको मृत्यु शंकास्पद भन्दै नेवी संघले गरेको प्रदर्शनको प्रसंगबाट। चितवनमा 13 वर्षीय बालिकाको मृत्यु प्रकरणमा शंकास्पद भएको भन्दै नेवी संघ इतर पक्षले सदन भवन अगाडि प्रदर्शन गरेको छ। रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतन स्कुलमा कक्षा 8मा पढ्ने बालिका होस्टेलमा शनिबार झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। बालिकाका आफन्तले विद्यालयका प्रिन्सिपल, भाइस प्रिन्सिपल र वार्डेन विरुद्ध किटानी जारी दिएका छन्। बलात्कारपछि हत्या भएको आफन्तले जारीमा उल्लेख गरेका छन्। उनको बलात्कारपछि हत्या भएको भन्दै नेवी संघका कार्यकर्ताले दोषीलाई लुकाउन खोजेको भन्दै अपराह्न संसद भवन अगाडि विरोध जनाएका छन्। प्रदर्शनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा पनि माग गरेका छन्। प्रदर्शनको क्रममा प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको थियो। मिटर ब्याज पीडितहरूले हातमा साङ्लो बाँधेर सांकेतिक प्रदर्शन गरेका छन्। हिजो शुक्रबार पनि उनीहरूले प्रदर्शनलाई निरन्तरता दिएका थिए। उनीहरू 23 दिन पैदल हिँडेर गत फागुन 9 गते काठमाडौँ आइपुगेका थिए। मिटर ब्याज पीडित र सरकारबीच यसअघि पटक पटक वार्ताको प्रयास भए पनि वार्ता ठोस निष्कर्षमा पुग्न सकेको छैन। फर्जी लिखित तमसुक, दृष्टिबन्धक, छिनुवा चेक सम्पूर्णलाई अवैध घोषणा गर्नुपर्ने, साउले जफत गरेका सम्पूर्ण सम्पत्ति फिर्ता गर्नुपर्ने र अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने मिटर ब्याज पीडितहरूको माग रहेको छ। यसै गरी सयौं किलोमिटर मार्च पास गर्दै न्यायको लागि काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले आफ्नो आन्दोलन जारी राखेका छन्। पीडितले काठमाडौँमा विभिन्न ठाउँमा प्रदर्शन जारी राखेका छन्। यसअघि उनीहरू निषेधित क्षेत्र भनिएको संसद भवन परिसरभित्रै प्रवेश गरेर प्रदर्शन गरेका थिए। सो क्रममा कतिपयलाई प्रहरीले पक्राउ गरेको थियो। मिटर ब्याज पीडितहरूको आन्दोलनमा नेवी संघ केन्द्रीय कार्य समितिले नै एकबद्धता जनाएको छ। नेवी संघका नेता तथा कार्यकर्ताहरू ब्यानर सहित पीडितको पक्षमा आन्दोलनमा उत्रिएका हुन्। नेवी संघका केन्द्रीय सदस्य पूजा फुयालले पीडितहरूको माग पूरा नभएसम्म आफूहरूको साथ रहने जानकारी दिनुभएको छ।
महानगरभित्र कवाडी व्यवसाय सञ्चालन गर्न नदिने काठमाडौँ महानगरपालिका विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँ महानगरपालिका भित्र दर्ता भएका व्यवसाय हटाउन भन्दै वडा कार्यालयले पठाएको पत्रप्रति विरोध जनाउँदै कवाडी व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले अनधिकृत ढंगले कवाडी हटाउने कार्य बन्द गर, अदालतको निर्णयको सम्मान गर, कानूनी शासन लागू गर, हाम्रो व्यवसायमाथिको हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। कवाडी संकलन र व्यवसायीहरू अधिकांश भारतीय रहेका छन्। उनीहरूले महानगरले आफूहरूमाथि ज्यादती गरेको उनीहरूको गुनासो रहेको छ। काठमाडौँ महानगरपालिकाको रिङ रोड भित्रका कवाडी व्यवसाय हटाउने नीति विरुद्ध र महानगरपालिका भित्रका विभिन्न वडा कार्यालयहरूले कवाडी व्यवसाय दर्ता नवीकरण नगरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूले प्रचलित कानून बमोजिम दर्ता गरेर सरकारलाई तिर्नुपर्ने कर समेत तिर्दै आएको र कानून बमोजिम दर्ता गरेर व्यवसाय गर्दै आएका व्यवसायलाई निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिनुपर्ने उनीहरूको मुख्य माग रहेको छ। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले फुटपाथ व्यापारीहरूलाई त्रसित नगराउन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहलाई चेतावनी दिनुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रतिनिधि सभा सदस्य सिंहले काठमाडौँ महानगरपालिकाको प्रमुखको दम्भ बढेको बताउनु भएको छ। उहाँले काठमाडौँले मधेसका मान्छेका कारणले फल र तरकारी खान पाइरहेको भए पनि मधेसका मान्छेहरूलाई अपमान गरिरहेको बताउनु भएको छ। उहाँले करमा दर्ता गरेर कवाडी व्यवसाय सञ्चालन गर्दा पनि अपमान गरिएको भन्दै सरकारसँग असन्तुष्टि व्यक्त गर्नुभएको छ। उहाँले काठमाडौँ संघीय राजधानी भएको भन्दै यहाँ संविधान प्रदत्त अधिकारको उपभोग गर्दै सबैले बस्न पाउने बताउनु भएको छ। उहाँले श्रमिक वर्गलाई अपमान गरिए काठमाडौँ कुनै दिन संघर्षको मैदान बन्ने भन्दै संघ सरकार र महानगरपालिकाको नियन्त्रणमा नरहने उहाँको भनाई रहेको छ। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले काठमाडौँ महानगरपालिकाको आतंक चलिरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभामा शुक्रबार विशेष समय लिएर उहाँले महानगरपालिकाको कार्यको आलोचना गर्नुभएको हो। काठमाडौँमा महानगरको आतंक चलेको छ। रोडमा स्वरोजगार मजदुरहरू कुटिन्छन्, कवाडीहरूमाथि डोजर चलाइएको छ, कतै सुकुम्बासीहरूलाई आतंकित बनाइएको छ उहाँले भन्नुभएको छ। महानगरपालिकामाथि कानून लाग्छ कि लाग्दैन, यदि लाग्छ भने सरकारले महानगरमाथि नियमन गरोस् भन्ने आग्रह गर्न चाहन्छु उहाँले भन्नुभएको छ। कवाडी सामान संकलन गर्नेहरू महानगरबाट आतंकित, असुरक्षित र त्रसित रहेको उल्लेख गर्दै हरेक व्यक्तिले व्यापार व्यवसाय गर्न पाउँछन्, यो संवैधानिक हक हो, त्यसको रक्षा राज्यले गर्ने हो कि होइन भन्दै उहाँले प्रश्न समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशको विकास र आगामी पुस्ताको भविष्यका लागि सबै शीर्ष नेताहरूलाई राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिन आग्रह गर्नुभएको छ। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै हिजोको कार्यक्रमको उपस्थितिले आफैमा राम्रो सन्देश बन्न सक्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, बिरलै देखिने देशका शीर्ष नेताहरू एउटै मञ्चमा यो नेपाल जनताले एकदमै कम देख्ने दृश्य हो। देशको विकास र आगामी पुस्ताको भविष्यका लागि यो मञ्चका सबै नेताहरू राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिन सकुन्। हामीले चाह्यौं भने सक्छौं। त्यहाँबाट हेर्दा यो मञ्च पावरफुल देखिन्छ होला, कति शक्तिशाली देखिन्छ हेर्नुहोस् त। वर्तमान प्रधानमन्त्रीदेखि पूर्व प्रधानमन्त्रीहरू, सम्भवतः भविष्यका प्रधानमन्त्रीहरू पनि सबै भएको यत्रो ठूलो मञ्चमा कति ठूलो शक्ति छ, तर त्यहाँ भन्दा जनतामा धेरै शक्ति छ। जुन दिन यहाँको शक्तिलाई त्यहाँको शक्तिले चिन्छ, देशको अनुहार फेर्नेछ। समारोहमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, पूर्व मन्त्री परिषद अध्यक्ष खिलराज रेग्मी लगायतको उपस्थिति रहेको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भरतपुरको विकासमा आफू र आफ्नो पार्टीको साथ रहने बताउनु भएको छ। भरतपुर भ्रमण वर्षको उद्घाटन समारोहलाई सम्बोधन गर्दै चितवनलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने बताउनु भएको छ। आगामी एक वर्षभित्र आफ्नो सपरिवार चितवन भ्रमणमा आउने योजना बनाएको उहाँले सुनाउनु भएको छ। भरतपुर महानगर प्रमुख रेणु दाहाललाई पनि सफलताको शुभकामना व्यक्त गर्नु भएको छ। महानगर प्रमुख दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी रहनु भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्दै समृद्धिको आधार तयार गर्न क्रियाशील रहेको दावी गर्नुभएको छ। भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै सरकार र नीति क्षेत्रको नयाँ संकल्पको पनि उद्घाटन समारोह पनि भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, आज जुन सार तत्त्वका साथ उद्घाटन भएको छ, यो सामान्य भरतपुर भ्रमण वर्षको मात्र उद्घाटन भएन। यो देशका सबै प्रमुख राजनीतिक दल र नेताहरूको राष्ट्रिय एकताको सन्देश सहितको उद्घाटन समारोह भयो। समृद्धिको नयाँ यात्रामा हामी सबै एकै ठाउँमा छौँ भन्ने सन्देश पनि गयो। यहाँ प्रतिनिधित्व र उपस्थितिलाई हेर्दा भरतपुर र चितवन मात्रै होइन, सिंगो राष्ट्रको समुद्घाटन समारोह जस्तो भएको छ। उहाँले चितवनको जनप्रतिनिधिको रूपमा आफूले धेरै काम गरेको दावी गर्नु भएको छ। अहिले आफ्नो नेतृत्वको वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकता सहित अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्न क्रियाशील रहेको उहाँले बताउनु भएको छ। राष्ट्रकै पर्यटन प्रवर्धनमा भरतपुर भ्रमण वर्ष कोसे ढुङ्गा साबित हुन सक्नेमा उहाँको विश्वास रहेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले भरतपुरको विकासमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेलेको भूमिकालाई जति प्रशंसा गरे पनि कम हुने बताउनु भएको छ। भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा बोल्दै उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात दुईवटै निर्वाचनबाट नेतृत्वको जिम्मा प्रदान गरे पश्चात भरतपुर महानगरको समृद्धि र विकासको नयाँ उभार सिर्जना भएको जिकिर गर्नु भएको छ। महानगर प्रमुख रेणु दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी रहनु भएको छ। मेयर रेणुले बोलेर नभई काम गरेर देखाउनु पर्ने भन्ने कुरा भरतपुरले प्रमाणित गरेको दावी समेत गर्नु भएको छ। आर्थिक, पर्यटकीय, सामाजिक, धार्मिक, सांस्कृतिक विकासमा महानगरपालिकाले महत्वपूर्ण भूमिका खेलेको उहाँको भनाई रहेको छ। सत्ता साझेदार दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान गठबन्धनको सरकार टिक्ने ग्यारेन्टी गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई अगाडि राखेर उहाँले सो कुरा बताउनु भएको हो। शुक्रबार चितवनको भरतपुर पुग्नु भएका देउवाले अहिले गठबन्धनको सरकार छ, यसको निरन्तरता कायम रहनेछ उहाँले भन्नु भएको छ। राष्ट्रिय सभामा माओवादीले अध्यक्ष उठाउने निर्णय गरेपछि त्यसको असर गठबन्धनमा के पर्छ भनेर हेरिएको छ। राष्ट्रिय सभा निर्वाचन अघि नै कांग्रेसका कृष्ण प्रसाद सिटौलालाई अध्यक्ष बनाउने सहमति भएको दावी कांग्रेसले गरेको छ। यो दावीकै बीचमा माओवादीको स्थायी कमिटी बैठकले कांग्रेसबाट पटक पटक धोका भएकाले राष्ट्रिय सभा अध्यक्ष माओवादीबाटै हुनुपर्ने भनेपछि गठबन्धनको भविष्यमा यसले धक्का पर्छ कि भन्ने विश्लेषण हुने गरेको छ। कार्यक्रममा बोल्दै देउवाले भरतपुर देशकै प्रमुख पर्यटकीय केन्द्र भएको बताउनु भएको छ। उहाँले विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज अन्तर्राष्ट्रिय स्तरमा पहिचान बनाउन सकेको भन्दै उहाँले अर्थतन्त्रमा प्रतिकूल प्रभाव पारिरहेको समयमा पर्यटकको विकासले सकारात्मक भूमिका खेल्ने उल्लेख गर्नुभएको छ। भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा सहभागी हुन चितवन पुग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा एउटै जहाजमा काठमाडौँ फर्किनु भएको छ। कांग्रेसको पछिल्लो गतिविधिका कारण देउवा र प्रचण्ड बीच सम्बन्ध चिसिएको धेरैले अनुमान लगाएका थिए। प्रधानमन्त्री प्रचण्डले पनि कांग्रेसका पछिल्ला गतिविधि अस्वाभाविक भएको अभिव्यक्ति दिँदै आउनु भएको थियो। छिट्टै नै राजनीतिक कोर्स परिवर्तन हुने चर्चा राजनीतिक वृत्तमा चलिरहेको थियो। उक्त परिस्थितिमा पनि सभापति देउवा वर्तमान सत्ता गठबन्धन पुरै समय टिक्नेमा विश्वस्त देख्नु भएको छ। हिजो भरतपुर विमानस्थलमा संचारकर्मीसँग देउवाले वर्तमान सरकार गठबन्धनमा कुनै समस्या नरहेको बताउनु भएको छ। कम्युनिस्ट नेतृत्वको नयाँ गठबन्धन बन्ने र सत्ता समीकरण परिवर्तन हुने हल्लाका बीच उहाँहरू एउटै जहाजमा फर्किनुले नयाँ सन्देश प्रवाह गरेको छ। वर्तमान सत्ता गठबन्धन जोगाउन देउवा थप लचिलो हुनुभएको छ। स्रोतका अनुसार राष्ट्रिय सभाको अध्यक्ष माओवादीलाई दिएर भए पनि देउवा वर्तमान गठबन्धनलाई जोगाउन चाहनु भएको छ। साथै चितवनमा केही नेताहरू बीच 1-to-1 वार्ता नभएको बताइएको छ।
नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भरतपुरलाई अन्तर्राष्ट्रिय स्तरको पर्यटकीय गन्तव्य बनाउन सकिने बताउनु भएको छ। हिजो चितवनको नारायणी नदी किनारमा आयोजित भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटन समारोहमा अध्यक्ष नेपालले यहाँको विकास र पर्यटकीय सम्भावनाले भरतपुरलाई अन्तर्राष्ट्रिय पर्यटकीय थलो बनाउन सकिने बताउनु भएको हो। नेपालको केन्द्रमा रहेको भरतपुर महानगरपालिका उत्कृष्ट नगरपालिकाको दर्जा पाएको भन्दै यसको विकास निर्माण अन्य पालिकाका लागि पनि उदाहरण बन्ने उल्लेख गर्नुभएको छ। विकासका लागि सडक पूर्वाधार मात्र नभई अन्य सूचक समेत उत्कृष्ट हुनुपर्ने भन्दै त्यसमा भरतपुरले ध्यान दिएको बताउनु भएको छ। जनताले दिएको सल्लाह र आलोचनाले सही बाटोमा हिँड्न प्रेरित गर्ने भन्दै राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई जनताले नै दण्डित गर्ने बताउनु भएको छ। नेता नेपालले संघीय प्रदेश र स्थानीय सरकारले आपसमा समन्वयमा काम गरेर जनताका आवश्यकता पूरा गर्ने गरी विकास गर्न सकिने बताउनु भएको छ। भ्रमण वर्षसँगै भरतपुरलाई सबै क्षेत्रको हबको रूपमा विकास गर्नुपर्ने नेता नेपालको धारणा रहेको थियो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले विकास निर्माणका सवालमा सबै राजनीतिक दल एकजुट हुनुपर्ने बताउनु भएको छ। हिजो भरतपुर भ्रमण वर्ष 2024 को उद्घाटनमा पूर्व प्रधानमन्त्री खनालले जनआन्दोलनपछि पटक पटक सरकार परिवर्तन हुँदा पनि नागरिकको अपेक्षा पूरा गर्न नसकिएको भन्दै सबै राजनीतिक दल मिलेर नेपाललाई समृद्ध बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले अहिले राजनीतिक दलहरू हिँडेको बाटोको समीक्षा गर्न आवश्यक रहेको समेत उल्लेख गर्नुभएको छ। नेता खनालले समृद्ध नेपाल र सुखी नेपाली निर्माण गर्ने सपना र दोस्रो जनआन्दोलनको उद्देश्य पूरा गर्नेतिर लाग्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले नेपालमा विराट सम्भावना रहेको र चितवन सभ्यता र सम्भावना बोकेको उपत्यका भएको समेत उल्लेख गर्नुभएको छ। भरतपुरमा विकास र रूपान्तरणमा प्रक्रिया अगाडि बढ्दैछन्। भ्रमण वर्षको उद्घाटन महोत्सवका रूपमा स्थापित भएको छ उहाँले भन्नुभएको छ। उहाँले भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी मात्रै नभई नेपालकी छोरी भएको बताउनु भएको छ। उप प्रधानमन्त्री पूर्ण बहादुर खड्काले राष्ट्रिय सभा अध्यक्ष पदमा गठबन्धनबाट एउटा मात्र उम्मेद्वार हुने बताउनु भएको छ। नेपाली कांग्रेसका उपसभापति समेत रहनुभएका उहाँले गठबन्धनमा सल्लाह गरेर एक मात्रै उम्मेद्वार बनाइने बताउनु भएको हो। प्रतिनिधि सभाको बैठकपछि शुक्रबार संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले गठबन्धनमा केही समस्या भए आपसमा बसेर टुङ्गो लगाउने बताउनु भएको छ। गठबन्धनमा दायाँ बायाँ हुने कल्पना समेत नगरेको उहाँको दावी रहेको छ। खड्काले सत्तारूढ गठबन्धन 5 वर्षसम्म कायमै रहने दावी गर्दै राष्ट्रिय सभाको अध्यक्षमा गठबन्धनले सर्वसम्मत उम्मेदवारी दिने जनाउनु भएको छ। गठबन्धनमा असमझदारी बढेको चर्चा चलिरहेका बेला खड्काले बिहिबार मात्रै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग दुई पटक भेटेर राजनैतिक वार्तालाप गरेको बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय सभा अध्यक्षको विषयलाई लिएर गठबन्धनमा कुनै असर नपर्ने दावी गर्नुभएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग कुरा गर्दै शर्माले गठबन्धनभित्र रहेका दलको निर्णय र नेताहरूको अभिव्यक्तिले गठबन्धनमा कुनै असर नपर्ने बताउनु भएको हो। उहाँले नेकपा माओवादी केन्द्रभित्र राष्ट्रिय सभा अध्यक्ष माओवादीले पाउनुपर्ने गरी कुरा राख्ने समझदारी बनेको र यस विषयमा पनि गठबन्धनभित्र छलफल हुने बताउनु भएको छ। राष्ट्रिय सभा अध्यक्ष कांग्रेसलाई दिने समझदारी बने पनि अहिले परिस्थिति फरक रहेको उहाँको भनाई रहेको छ। शर्माले माओवादीको मागलाई गठबन्धन दलले सहयोग गर्नुपर्ने पनि बताउनु भएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले भ्रष्टाचारमा संलग्न जो कोहीले पनि उन्मुक्ति पाउन नसक्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विधान व्यवस्थापन समितिको प्रतिवेदन प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 माथि सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री गुरुङले कसुरजन्य सम्पत्ति कमाएको हकमा अथवा अपराध गरेर सम्पत्ति कमाएको छ भने प्रधानमन्त्री मन्त्रीलाई पनि सरकारले नछाड्ने बताउनु भएको छ। अपराध गरेर कमाएको हो भन्न नसक्ने सम्पत्तिको भने कडा ढंगले अनुसन्धान गरेर दोषीमाथि कारवाही हुने गरी सरकारले सो विधेयक ल्याएको बताउनु भएको छ। बैठकमा सांसदहरूले स्रोत नखुलेको सम्पत्तिलाई वैधानिकता दिने गरी सरकारले विधेयक ल्याएको भन्दै आपत्ति जनाएका थिए। बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा सरकारको नाममा ल्याउने प्रक्रिया विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले निर्णयको फाइल झिकाउन आदेश जारी गरेको छ। सिजी चाँदबाग रेसिडेन्सी प्रालीका तर्फबाट गत फागुन 13 गते दर्ता भएको रिटमाथि सुनवाई गर्दै शुक्रबार न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासले सो जग्गा सरकारका नाममा ल्याउने निर्णयको फाइल झिकाउन आदेश दिएको हो। यसअघि फागुन 14 गते न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सो रिटमाथि प्रारम्भिक सुनवाई गर्दै कारण देखाउ आदेश जारी गरेको थियो। त्यसपछि सुनवाईका लागि फागुन 17 गते पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा राखिएको थियो। चौधरी ग्रुपले हडपेको उक्त जग्गा सरकारका नाममा ल्याउन अघि बढाइएको प्रक्रिया बदर गर्न माग गरिएको रिटमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र भूमि सुधार तथा मालपोत कार्यालय दिल्ली बजारलाई प्रतिवादी बनाएको छ। सीआईबीले बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गा हिनामिना गरेको आरोपमा सीजी होल्डिङ्सका अध्यक्ष तथा प्रबन्धक निर्देशक अरुण चौधरी, तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्चालक समितिका अध्यक्ष सञ्जय ठाकुरलाई नियन्त्रणमा लिएको थियो। पछि जिल्ला अदालत काठमाडौँले हिरासतमा राखी अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भन्दै तिनैजनालाई हाजिरी जमानामा छाड्न आदेश दिएको थियो। मालपोत कार्यालय दिल्ली बजारले चौधरी ग्रुपले हडपेको तत्कालीन बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी जग्गा 21 दिनभित्र फिर्ता गर्न माघ 26 गते पत्रचार गरेको थियो। काठमाडौँको टोखामा एक युवाले आत्मदाहको प्रयास गरेका छन्। प्रहरीका अनुसार नुवाकोटका 20 वर्षीय एक युवाले टोखाको जंगलमा आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। उनी हाल काठमाडौँ स्थित तारकेश्वर नगरपालिकामा बस्दै आएका थिए। शरीरको 70% भाग जलेको अवस्थामा प्रहरीले उनलाई उद्धार गरेको थियो। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा प्राथमिक उपचारपछि उनलाई थप उपचारका लागि बर्न सेन्टर किर्तिपुर पठाइएको प्रहरीले जानकारी दिएको छ। नाइट क्लबकी एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। प्रहरीले सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा पदम तामाङ रहेका छन्। प्रहरीका अनुसार तामाङ सहित अर्का एक युवाले दरबार मार्ग स्थित एक क्लबमा काम गर्ने युवतीलाई माघ 20 गते काठमाडौँको गोठाटार स्थित एक होटलमा पुर्याई बलात्कार गरेको खुलेको छ। पीडित युवतीले उजुरीको आधारमा तामाङ पक्राउ परेका हुन्। अर्का एक युवा फरार रहेका छन्। तामाङ क्लबको युवतीहरूलाई राति घर पुर्याउने ट्याक्सी चालक रहेका छन्। आफ्नै ट्याक्सीमा लिएका तामाङले मदिराले लट्ठिएकी युवतीलाई होटलमा पुर्याई बलात्कार गरेको खुलेको छ। उनीमाथि बलात्कार मुद्दामा प्रहरी वृत्त बानेश्वरले अनुसन्धान अगाडि बढाएको छ। त्रिदेशीय T20 cricket श्रृङ्खलामा नेपालले पहिलो जित हात पारेको छ। नेपालले नामिबियालाई 3 रनले हरायो। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको नामिबियाले 20 ओभरमा 7 विकेट गुमाएर 177 रन मात्र बनाउन सक्यो। नामिबियाका कप्तान जेजे स्टिमले 50 रन बनाए। नेपालका करण केसी, सोमपाल कामी र दिपेन्द्र सिंह एरीले समान 2 विकेट लिएका थिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 180 रन बनाएको थियो। नेपालका कुशल मल्लले अर्धशतक बनाए। मल्लले 37 बलमा not out 55 run बनाएका थिए। नामिबियाका बेन सिकोङ्गोले 3 विकेट लिएका थिए। अब नेपालले आज नेदरल्यान्डसँग र भोलि नामिबिया र नेदरल्यान्डसँग खेल्नेछ। श्रृङ्खलाको पहिलो खेलमा नेपाल नामिबियासँग 20 रनले पराजित भएको थियो। यस्तै बुधबारको खेलमा नेपाल नेदरल्यान्डसँग 20 रनले हारेको थियो। नेदरल्यान्ड 2 खेलमा 4 अङ्क सहित तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाल 2 अङ्क सहित दोस्रो स्थानमा उक्लिएको छ। नामिबिया 2 अङ्क भए पनि नेट रन रेटका आधारमा तेस्रो स्थानमा रहेको छ। सामाजिक सञ्जालमा यौन उत्पीडनको आरोप खेपिरहेका जापानी नगर प्रमुख मेयरले शुक्रबार राजीनामा दिएका छन्। एक आधिकारिक अनुसन्धानले मध्य गिफू क्षेत्रको गिनान शहरका मेयर हिदेओ काजिमा माथि सहकर्मीको स्तन र नितम्ब छुने लगायत विभिन्न उत्पीडनका कार्यहरू गरेको आरोप लगाएको छ। पत्रकारका अगाडि आँसु पुछ्दै उनले सो आरोपले आफ्नो बदनाम भएको र आफ्नो भाइले हप्काएको बताएको। एक दिनपछि बिहिबार 74 वर्षीय कोजिमाले राजीनामा दिने।
बताएकी थिइन्। उनले एउटा स्वतन्त्र समितिको प्रतिवेदनमा उल्लेखित केही आरोपको खण्डन गरेका छन्, जसमा उनले महिला कर्मचारीलाई पनि पदीय मर्यादा विपरीत अंगालो हाल्ने गरेको आरोप पनि लगाइएको छ। उनले टेलिभिजनसँगको संवादमा भने, मैले त्यसो गरेको थिइनँ, मेरो हाउभाउ अंगालो हालेको जस्तो देखिन सक्छ तर अंगालो हालेको होइन। प्रतिवेदनमा तटस्थताको अभाव छ र म चाहन्छु कि उनीहरूले थप सावधानीपूर्वक अनुसन्धान गरून्, उनले भने। प्रसारक एनएचके का अनुसार कोजिमाले सम्पूर्ण रिपोर्ट पढिसकेको बताएको छ। छानबिनका क्रममा समितिले कोजिमा नगरपालिकाका 193 जना कामदार बीच सर्वेक्षण समेत गरेको थियो। सर्वेक्षणमा सहभागी 161 जना मध्ये 53% पुरुष र 58% महिलाले मेयरले आफूहरूलाई असहज महसुस गराउने काम गरेको बताएका थिए। जापानमा विश्वव्यापी बनिसकेको मिटु आन्दोलनले गति लिएको थिएन। यहाँ धेरै पीडितहरू अगाडि आउन निकै डराएका छन्, तर पछिल्लो समय एकाध उच्च ओहदासँग सम्बन्धित मुद्दाहरू सार्वजनिक हुन थालेका छन्। हस्त, यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।